सबैभन्दा हामीलाई पतन गराउने भनेको चाहिँ ठुलो हुनु खोज्नु है, ठुलो हुनु खोज्नु।
यो हो म्यासेज अफ गड टिभी।
बाइबलले भन्छ नि, आफ्नो तरिकाले ठुलो हुनु खोजेर माथि गुड बनाउँछ भने चाहिँ एक दिन चाहिँ बाइबलले भन्छ, यर्मिया 49:16 पद पढ्दैन ल।
हे चट्टानका दरारहरूमा बस्ने, हे डाँडाको अग्लो ठाउँ ओगट्ने, तेरो भयङ्करता र तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। तैँले आफ्नो गुँड चिलले झैँ उच्चमा बनाए तापनि त्यहाँबाट म तँलाई तल झार्नेछु, परमप्रभु भन्नुहुन्छ।
चिल्ले जत्तिकै तेरो गुड माथि बने तलमा एक दिन तल झार्छु है भन्छ। त सानो भएर हामी सेवा गर्नुपर्छ पनि ठुलो है। ए यहाँ यर्मिया 45:5 पद पढिदिनुहोस् त। त्यस कारण हामी ठुलो कुराको कहिल्यै लालसा गर्नु हृदयमा राख्नु हुँदैन है। म चाहिँ यो भन्छु, प्रभुको घरभित्र पसेर एउटा फुटेको स्टिलको गिलासमा खानु दिए तापनि धन्यवाद प्रभु, तपाईँको घरमा पसेर खानु पाएँ, यता पवित्र जनहरूको बलिदानमा रमाउन पाएँ है। नभनौँ, एउटा थियो तर नाम नभन्दा त हुन्छ होला, एउटा बडासँग भिजिट गएको कि बुढो मान्छे बेलुका बेलुका उनीहरू गोठालाबाट आइपुग्यो, हामी त पसिराखेको थियौँ खरको घर, आएर मुस्किलले बडाहरू आउनुभएछ, भाइहरू जय मसीह भन्यो, दुःख सुख फाफारा फुफू गर्दै भात पकाएर दियो, तिउन दियो, मासु काटेर दियो। अनि होइन दुःखको खान्की भनौँ न, हामीलाई त सुखको खान्की हो, कतिलाई दुःखको होला नि। अलिकति त्यो तिउनको दिने बटुका चाहिँ त्यो काँसे बटुका थियो क्या, चिरिएको रहेछ, देखेछ, यसो देखिहालेछ क्या, कसरी आँखा पुग्नु त्यति बुढो मान्छेको। भात खानु छोडेर भिजिट गएको त्यहीँ पो रिसाउनु थाल्यो, तिमीहरूले मलाई अनादर गर्छौ, मेरो केस फुलेको छ, म बुढो मान्छे, भेर बटुका, तिमीहरूले आशिष पाउँदैनौ भन्नु थाल्यो। भिजिट गएको त हेर्नुहोस् त, आशिष पाउँदैनौ अरे। म त भोलि त भक्कु भन्ने बाटोमा त त्यहीँ दुईजना बाँच्नु त भएन नि त, भिजिट गएकोमा त। तपाईँसँग आइन्दा म भिजिट हिँड्दिनँ, बेहोरा देखाउने हो, हामी त्यहाँनिर सान्त्वना दिनु गएको कि त्यहाँनिर मिठो खानु गएको होइन? यस्तो हुन्छ। भुइँमा सुताए पनि सुत्नुपर्छ, गुन्द्रीमा सुताए पनि सुत्नुपर्छ, भोटेको मकै दिए पनि खानुपर्छ, ढिँडो दिए पनि खानुपर्छ। म भिजिट जाँदाहरूले हाम्रो प्र्याक्टिकल जीवन त्यो हो। गएर बिचरा भिजिट गएको, अब एकजना भाइ बहिनीहरू पनि जान्छ नि त, साथमा जान्छ। बल्ल बल्ल त्यो बहिनी, त्यो दिदी बिचरा प्रभुमा सुत्यो, आएर आउनुभएछ जयमसी भन्यो। बर्खाको बेला भिजेको छ, घाँस काट्नुपर्ने, टङटङ टङटङ रुखबाट झार्नुपर्ने, आएछ पाहुना, ओखलीमा धान ढक ढक कुट्नु थाल्यो, दाउरा रहेनछ, यता चिर्नु थाल्यो। अब हामी चाहिँ दासहरू गएको, वचन दिनु गएको, यसो हेर्दै बस्नु सो आयो, हट ढिकी कुट तिमीले, के अरे ओखली कुट, म दाउरा चिरिदिन्छु दिदी, दाउरा मैले ठङ ठङ चिर्दै, दिदी बहिनीले आगो फुक्नुहोस्, भित्र आगो फुक्यो, सफा सुग्घर गर्नुहोस्, होइन के को धान कुट्नुपर्छ, मकैको पिठो छैन, छ, त्यही हुन्छ, कोदोको ढिँडो छैन, छ, त्यो त हो त खानुपर्ने, त्यही राम्रो लाग्छ हामीलाई, नराम्रो लाग्यो उहाँलाई दुःख दिनु त भएन नि त, होइन। घाँस काट्दै गएर घाँस काट्यो, सबैजना खानपिन सफा गरेपछि सेवा गर्यो। अनि अर्कोचोटि जाँदा के भन्छ, तपाईँहरू आउँदा त आफ्नै घरको जस्तो लाग्छ, जे पनि खानुहुन्छ, काम पनि सघाउनुहुन्छ, प्र्याक्टिकल त त्यो हो नि त। अरू जाँदा त साह्रो छ हौ उहाँ त, यस्तो पनि खान्न त्यस्तो पनि खान्न, अलिकति भएर कराएर हो, यस्तो छैन भन्छ हो। त्यस्तो होइन नि त। हामी त परिस्थिति राम्रै ठाउँमा खानु दियो भने ठिकै छ, फेरि ठुलो जबरजस्ती सानो हुनु भनेको होइन है त्यो ठाउँमा पुर्याउँदा। फेरि एउटा ठाउँमा हाम्रो साथी हो, एउटा ठाउँमा खाना खानु बोलायो, फल्ना त गइहाल्ने रहेछ सेवा घरमा, चाहिँ फर्किनु पर्ने, सिलगढी फर्किनु पर्ने, उहाँलाई खाना खानुपर्ने दिनुहोस् ल भन्यो। ल भन्यो, मभन्दा जेठो चाहिँ ठुलो चाहिँ उमेर चाहिँ, तर ऊ चाहिँ अब मेरो अन्डरमा सेवा गर्थ्यो, अनि त्यहाँ खाना खानु जानुहोस् ल भनेको त ल भन्नु गयो। खाना खाएर आयो, केही पनि भनेन। अनि त्यो हप्तामा जान्थ्यो, अनि आएपछि त उहाँलाई सम्झाउनुहोस् है अलिकति भन्यो। किन टेबलमा खाना खानु, ठुलो टेबल राउन्ड टेबलमा घरमा खाना खानु बोलायो, काँसै थालमा भात तिहुन मासु के के दियो, ठक्क भातमा थालमा भात पस्केर त टपक गएर भुइँमा पो बसेछ। होइन यहाँ माथि आउनुहोस् न, किन तल तल, हामीले सानो हुनु सिकाएको छ हो, सानो हुनु सिकाएको छ, त्यो होइन नि त। सानो भएर ठुलो पो खोज्नु हुँदैन त हामीले। हामी अब सुत्दाखेरि होइन। बानी भइराख्ने, हाम्रो गोविन्द दाजुले बिचरा बुढो मान्छे वृद्ध, जिउ दुख्छ, बानी पनि त्यसरी हुर्केको हुन कारण यता पल्ट्नु उता पल्ट्नु त्यो करङ त्यो के अरे त्यो अहिले डल्लापले म्याट्रेसले पनि जिउ दुख्छ। अब अहिले हामीले आवश्यकता अनुसार छैनन् भने गुन्द्रीमा मात्रै पनि सुत्न सकिन्छ। कोही ठाउँमा त गुन्द्रीमा पाहाडतिर जाँदा गुन्द्री सिरानी छैन भनेपछि सिरानी के ल्याउने, ए राम्रो टाउको छ भन्यो होइन। अनि यो काठहरू, काठको पिरा सिरानी लाएर सुत्छौँ होइन, काठको पिरा। हामी चाहिँ के हो त, दुःख सुख भोगी मान्छे हो नि त। यस कारण सानो भएर पनि हामीले सेवा गर्नुपर्छ होइन। कसैले यसो गर है भन्दाखेरि जानी जानी फेरि त घमण्ड हो। याकुब 4:17 के भन्छ, कसैले असल गरेर जान्दछ र पनि नगरेर चाहिँ पाप हो। फेरि त्यो त अलिक वचन दिनु जान्दछ, आज गर्नुहोस्, ए भाइहरूले गर न, म त के, त्यो चाहिँ घमण्ड हो नि त। जान्दछ र पनि के भन्यो क्या, भित्रबाट अहमता देखाएको होइन। अरूलाई दिनु नि, उहाँ ऊ छ त, त्यसो भन्छ त। तपाईँले छ छ भनिराख्नु पर्दैन, तपाईँलाई भनेको पो त, त्यति पो त। त्यो चाहिँ जानेर पनि घमण्ड गरेको होइन। सानो भएर ठुलो हुनु आउनुहोस् न भन्दा ल भनिहाल्नुपर्छ, यसो गर्नुहोस् न ल भन्नुपर्छ, तल झर्नुहोस् न ल पनि भन्नुपर्छ होइन। अब हामी भाँडा पनि मल्नुपर्छ, लुगा पनि धुनुपर्छ, झाडु पनि लाउनुपर्छ, कोही ठाउँमा भात बाँड, अहिले म पनि भात पनि बाँड्छु भन्नुहुन्छ हामीले। हामी के हो त भन्दाखेरि हरेक ठाउँमा हरेक परिस्थितिमा हामीले चल्न जान्नुपर्छ, सानो हो कि होइन त। अब यसरी हामीले एउटा उदाहरण होइन, सानो हुने कुरा, अम्ला, यो हातको अम्ला 5वटा छ, 5वटा अम्लामा यो बुढी अम्ला भयो, यसको आफ्नै काम छ, यसको आफ्नै काम छ। बुढी अम्लाले भनेछ चुप लागेर बस्नु नि, बुढो भएर बसिराख्नु हुन्छ नि, घमण्ड गरेछ। घमण्ड गरेपछि चाहिँ ए तिमीहरू चारजनाको काम छैन, चारजनाको काम छैन, मेरो जहाँ पनि ल्याप चाहिँ सही चल्ने मै हो, हजार हजार लाख लाखको गाडी धनी पूर्जा निकाल्दा होइन, के के जग्गा पास गर्दा ब्याङ्कबाट निकाल्दा मेरै ल्याप्चे चल्छ, मेरै ल्याप्चे चल्छ भन्छ बुढी अम्लाले। यसले त्यसो भन्दा भन्दा छेउको अम्लालाई चाहिँ असर गरे यसलाई, दोस्रो अम्लालाई, कति साह्रो तिमी त्यसो गरेको, मलाई पनि भन्ने ठाउँमा चाहिँ म त चुप लागेर बसेको, भनौँ भनौँ भनेपछि यसले के छ तेरो, तिम्रो ल्याप्चे जतासुकै मै भए के काम चल्छ, त्यता हेर पनि मै हो, त्यता पनि हेर हो, त्यो यही हो, यसो त गर्दैन नि कसैले। यसले भन्यो हो दुईजनाको भन्ने छ। अब दुईजनाको झगडा तेस्रो अम्लालाई असर गर्यो, तेस्रो अम्लालाई जतिसुकै तिमीहरू ठुलो कुरा गर न, सबले देख्दा कसलाई ठुलो देख्छ, सिधा उभ्याउ त भनेछ। सिधा उभिँदा त को ठुलो देख्छ, यही ठुलो होइन, यही ठुलो हो नि त जतिसुकै। हो, तिनजनाको झगडाले यसलाई असर गर्यो फेरि हो साइली अम्लालाई, तिमीहरू किन झगडा गरेको, सर्दै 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 गयो नि त, अब तेरो के छ त भन्ने भन्दा यसको पालो भनेर तिमीहरू जतिसुकै ल्याप्चे लगाए पनि वरपर कुद्ने भए पनि तिमी सबैभन्दा ठुलो भए पनि मान्छेले आदर कसलाई गर्छ, हजार हजारको लाख लाखको औँठी बनाएर कुनलाई लाउँछौ भनेछ, कुनलाई लाउँछ, यसलाई लाउँछ। चारजनाको झगडा परेपछि कान्छी औँलाको त बिचरा ठाउँ छैन, केही पनि केही छैन, यसलाई औँठी पनि लाउँदैन, यता पनि देखाउँदैन, ल्याप्चे पनि चल्दैन, ठुलो पनि छैन, के छ त? कान्छी औँलाले केही तेरो त केही छैन भने मेरो केही छैन, बोल्ने ठाउँ छैन हजुर, म त सबैभन्दा सानो। तर एउटा कुरो याद गर्नुहोस् है, भोलि पर्सि कसैलाई सम्बोधन गर्दा आदर गर्दा जय मसीह हजुर भन्दा अगाडि को हुन्छ भन्ने छ उसले चाहिँ। हेर्नुहोस् त, जय मसीह भन्दा को हुन्छ? हो हो, जय मसीह भन्दा चाहिँ को हुन्छ नि भनेछ। हेर्नुहोस् त, हो बुढी औँला त हुँदैन नि अगाडि। त्यस कारण जो पहिला हुने इच्छा गर्छ त्यो पछाडि हुन्छ, जो सानो छ त्यो अगाडि बढ्छ। यस कारण गर्दाखेरि आज हामी सानो भएर सेवा गर्नुपर्छ। अनि मण्डलीमा सबैको भूमिका बराबरै छ, कोही सानो कोही ठुलो कोही राम्रो कोही नराम्रो भन्नु हुँदैन होइन। वृद्ध वृद्धहरूले प्रार्थना गरेको हुन्छ, चिन्दैन नि। म त प्रार्थना गर्नु पनि जान्दिनँ, एउटा बडीले प्रार्थना गर्थ्यो क्या मण्डलीमा, प्रभु म त प्रार्थना गर्नु पनि जान्दिनँ, म त भस्मेको ठुट्टा भन्थ्यो। भस्मेको ठुटा भनेको त्यो ठुटा के काम त त्यो, आफूलाई तल भन्यो र पनि उसको आफ्नो काम छ नि त हौ, स्वभाव हो नि त। बस्थ्यो भने यो कानको के काम छ? सुन्ने त भित्र जालीले हो नि, तिम्रो त कान ठुलो रहेछ पर पर सुन्छ होला भन्छ कसैको, सुन्दैन नि। कान सानै भए पनि पर सुन्छ, तर कान ठुलो छ भित्र जाली बिग्रेको छ भने सुन्दैन नि, भित्र राम्रो छैन भने। ए भित्र रहेछ सुन्ने, बाहिर झुन्ड्याएर के गर्नु भन्दा काट्दा हुन्छ, बुच्चे देखिहाल्छ नि त। कानको पनि त स्वभाव छ होइन, कान छैन भने कान नभएको मान्छे केटी माग्नु जाओस् त ए बुच्चे रहेछ भन्छ, हो, कानै रहेनछ बित्थामा, के खालको ए राम्रो लागेन म त भन्छ, हेरिहाल्छ नि, बहना बनाइहाल्छ नि होइन दिदीबहिनीहरूले। कान्छी औँला, एउटा भाइको कान्छी औँला थिएन, सबै मान्छु भन्यो, लास्टमा फाइनलमा तर बहिनी भन्यो, हजुर त्यो भाइको कान्छी औँला चाहिँ छैन है भनेको त अलिक दिन प्रार्थना गर्छु दाजु पो भन्छ। हेर्नुहोस् त, किनभने जीवनभरि एउटा श्रीमान चाहिन्छ, त्यसको बुढा त ठुटे पो रहेछ हौ भनी माग्छ नि त। अघि चाहिँ सबै ठिकै हुन्छ भने म स्वतन्त्रै छु भन्छ, हो स्वतन्त्रै छु अरे, मैले प्रार्थना गरिराखेको थिएँ अरे, भरे अन्तिममा गएर तर एउटा कुरो नि, त्यो उसको कान्छी औँला चाहिँ ठुटेछ है, सानैमा चुडिएको अरे खुकुरले काटेर भनेको त जाने भयो भने त ठिक हो जान्छु, अङ्कल एक दिन म प्रार्थना गर्छु ल भने पछाडि त नमान्ने अरे पो भन्छ। कान बुच्चेसँग जान्छ त जान्छ, तर केहीमा स्वतन्त्र हुँदैन नि त होइन। यस कारणले गर्दाखेरि हामी सानो ठुलो सबै बराबर हौँ यहाँनिर होइन, नयाँ पुरानो कसैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो काम छ है होइन। एउटा मान्छेलाई एउटा मात्रै भनेर सक्छु, राजालाई पटक्कै मन नपर्ने रे झिँगा, अनि यो के अरे झिँगा र यो माकुरा चाहिँ पटक्कै मन नपर्ने। देशमा लडाइँ भएर भाग गरे, भाग भएछ, त्यो त एक्लै परेछ कि सेनाहरूले पनि छोडिहालेछ, भक्कु कुद्दा कुद्दा गलेर त एक ठाउँमा ढल्केको भुसुक्कै निदाएछ राजा त। निदाएको बेला त झिँगा आएर नाकमा पसेर भुनभुन गर्दैछ, भुरुक्क उठेछ, त्यो झिँगा पनि कति साह्रो दुखाएन, ओ दुश्मन त आइपो सकेछ, भाग्यछ। अनि धन्यवाद प्रभु, झिँगाले गर्दा आज मेरो जीवन बाँच्यो है भनेर हिँडेछ। भाग्दा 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 जङ्गलमा गएर अब भेट्यो है, अब वरिपरि दुश्मनले घेर्यो, भाग्ने जग्गा कहीँ छैन, एउटा ओडार थिएछ, दुलोमा त्यहीँ पसेछ राजा त, भित्र लुकेर पस्यो। यतै छ यतै छ भन्दा 3-4 घन्टाको बादमा त दुलोको वरिपरि माथि कराउनु थाल्यो। उसको कानमा आएछ, यो भित्र पस्यो होला, यो भित्र भन्छ अरे। हो त हो। एउटाले होइन होइन पसेको छैन, किन पसेको भए त कहाँ माकुराले जाल लाउँछ, माकुराले जाल त लगाइराखेको छ भने अरे। माकुराको जालले गर्दाखेरि पनि त्यो बाँच्यो। भनेपछि पृथ्वीमा भ्यागुताको पनि काम छ। एकचोटि झापामा नि भ्यागुताको के काम छ भने 5 रुपियाँ गोटा भ्यागुता बिक्ने भनेर भ्यागुता 5 रुपियाँ पैसा भनेको कम्ती होइन, दिनभरि काम गर्दा 5 रुपियाँ पाउँदैन थियो, एउटै भ्यागुता 5 रुपियाँ। भ्यागुता खोज्नेको धुइरो यत्तिकै दिदी बहिनी दाजुभाइ भ्यागुता खोजेर एक ट्रक कति दिन बेसी पठायो, त्यो दिन त्यो साल धानै फलेन। हेर्नुहोस् त भ्यागुताको काम कति रहेछ धानबारीमा, माकुराको काम छ, झिँगाको काम छ। भनेपछि मण्डलीमा हामी सबै आफ्नो आफ्नो ठाउँमा तपाईँको काम छ, आफ्नो आफ्नो सेवा छ। तर यो चाहिँ के हो त, हाम्रो विवेक सफा राखेर हाम्रो जीवनको नयाँपनमा हिँडेर हामीले सेवा गर्नुपर्छ है।